बिहिबार फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। विशेष गरी युवा युवतीहरूले प्रेम साटासाट गरी यो दिवस मनाएका हुन्। पश्चिमा संस्कृति भए पनि पछिल्लो समय नेपालमा यस दिवसलाई विशेष महत्वका साथ लिने गरिन्छ। प्रेम दिवसको दिनभन्दा एक हप्ता अघिदेखि नै यसलाई मनाउने प्रचलन बढ्दो छ। प्रेमको प्रतीक मानिने रातो गुलाब यस दिवसमा प्रेम जोडीले एक अर्कालाई दिएर मनाउने गर्दछन्। त्यसैले पनि हरेक पुष्प पसलहरूमा गुलाबको फूल किन्नेहरूको भीड बढेको देखिन्छ। प्रेम दिवसका दिन अरू समयभन्दा पुष्प व्यापार बढी हुने गर्दछ। व्यापारीहरू पनि व्यापार बढेपछि उनीहरूलाई बोल्न समेत फुर्सद छैन। व्यवसायीहरूका अनुसार एउटा गुलाबको मूल्य 40 देखि 100 रुपियाँसम्म बिक्री भइरहेको छ।
गएको वर्षभन्दा त यसपालिको चाहिँ मान्छेको चहलपहल अलिक कम छ होइन। अब अहिले चाहिँ फुलभन्दा पनि अब विभिन्न प्रोग्रामहरू पनि बढी हुन थाल्यो होइन। अब रिसोर्टहरूले अब पार्टी गर्ने रेस्टुरेन्टहरूले सबले चाहिँ कार्यक्रमहरू गरेको हुनाले त्यहाँको चाहिँ व्यापार गरेको छ होइन। अहिलेको तुलनामा चाहिँ पसलमा भन्दा पनि अनलाइनको व्यापार चाहिँ बढी भइरहेछ होइन। अनि पसलमा पनि व्यापार चाहिँ नराम्रो ठिकै छ होइन, तर गएको वर्षभन्दा जो चहलपहल अलिक कम छ। अनि अहिलेसम्म अब मोटामोटी हिसाब त गर्न पाएको छैन होइन। हाम्रो टार्गेट भनेको चाहिँ 2 दिन मिलाएर मेरो चाहिँ टार्गेट भनेको 4-5 हजार स्टिक रोज बेच्नु हो होइन। तर त्यति चालाक छैन। अब अहिलेसम्मको हिसाबले 2000 चाहिँ रोज बेचेँ दुई दिनमा होइन।
पहिलाभन्दा धेरै कम छ यसपालि। तपाईँको फुल पनि महँगो आएर होला, बाहिरबाट आउनु पर्यो, नेपालमा त्यति उत्पादन हुँदैन। गर्मी महिनामा चाहिँ नेपालको फुलले धान्छ भने यो जाडो महिनामा त्यति धान्दैन। त्यो भएर चाहिँ
जस्तो कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो सबै फुल इन्डियाबाटै आउने हो हामी।
यस वर्ष भारतबाट 2 करोड मूल्य बराबरको गुलाबको फूल आयात भएको छ। गत वर्ष 1 करोड 25 लाख रुपियाँ मूल्यको गुलाब आयात भएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। यस दिवसमा खपत हुने 2 लाख स्टिम मध्ये 1,60,000 बाहिरी देशबाट ल्याइने र 40,000 स्टिम नेपालमै उत्पादन रहेको छ। अरू समय नेपालकै उत्पादनले धान्ने भए पनि मंसिरदेखि माघसम्मको समयमा नेपालमा गुलाबको उत्पादन कम हुने भएकाले भारत लगायत होल्याण्ड मुलुकबाट गुलाब आयात गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जानकारी दिएको छ। एसोसिएसनका अनुसार नेपालमा वार्षिक 20 करोड गुलाबको फूलको कारोबार हुने गरेको छ।
रोजकै हो। अब चाहिँ तपाईँको यो 2019 को भ्यालेन्टाइनमा चाहिँ हाम्रो देशभरि चाहिँ झन्डै चाहिँ 2 लाख रोजको डिमान्ड रहेको छ। त्यसमा चाहिँ हाम्रो नेपालको उत्पादन चाहिँ एकदम न्यून छ भनेको मतलब झन्डै 20% जति 50,000 स्टिक चाहिँ तपाईँको नेपाली उत्पादन छ अनि 1.5 लाख स्टिक चाहिँ हामीले बाहिरबाट ल्याउने गरेका छौँ। गत वर्षको चाहिँ भन्दा यसपालि आयात वृद्धि भएको छ। हामीले चाहिँ उत्पादन पनि वृद्धि भएको छ। गत वर्ष हामीले चाहिँ नि हाम्रो नेपालमा 3 वर्षदेखि मात्रै हो चाहिँ तपाईँको भ्यालेन्टाइनमा चाहिँ रोज उत्पादन हुन थालेको, त्योभन्दा अगाडि रोज उत्पादन थिएन। 10 वर्ष अगाडि हाम्रो चाहिँ नि भ्यालेन्टाइनको बेलामा नेपाली रोज चाहिँ नि नेपालको बजारलाई फुलफिल गरेर चाहिँ जापान र बेलायतको बजारमा नेपाली रोजहरू जाने गरेको थियो।
नेपालमा विक्रमसम्म 2007 सालदेखि सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै फस्टाउँदै गएको छ। फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 41 जिल्लामा लगभग 675 पुष्प खेती तथा नर्सरी विस्तार भइसकेका छन्। तर चाडबाडमा खपत हुने पुष्प भने बाहिरबाट आयात हुने गरेको तितो यथार्थ छ। क्यामेरामा ईश्वर मगरका साथमा अप्सरा गौतम, काठमाडौँ।